रगत छ, मेरो नसा हड्डी छ, तिमीहरूमा कुनै पनि आपद विपद आउँदैन भने तिमीहरू किन भुल काम गरेर हिँड्छौ मेरो सन्तान भन्नुभएको छ। त आजदेखि परमेश्वरको सन्तानहरू हामी भुल काम गर्छौँ त? गर्छौँ? आजदेखि के गर्छौँ त? परमेश्वरमा प्रार्थना गर्छौँ, होइन? परमेश्वरमा माग्छौँ, पिता मलाई के को घटी कमी छ, बुद्धिको घटी कमी छ भने नि दिनुहोस् भनेर माग्छौँ। त आजदेखि एकदमै परमेश्वरले तिमीहरू खुद एउटा मसीह हौ, मसीह जन हौ, तिमीहरू उत्साहित हौ, तिमीहरू मसीह जन हो भने खारिएको एउटा घिउ हौ भन्नुभएको छ भने त्यो घिउ एकदमै कुहिएको छ त? घिउ भन्ने चिज कुहिएका हुन्छ? जसले बास्नाको त्यसको टेस्ट थाहा पायो त्यो हर हर भएर खुसी हुन्छ। त हाम्रो बास्ना अहिले कसले थाहा पाएको छ त? नराम्रो शैतानले थाहा पाएको छ। त्यो भुक्लुक भुक्लुक मरिरहेको छ। हामी जुरुक जुरुक उठेर काम गरिरहेका छौँ, उत्साहित भइरहेका छौँ, होइन त? त एउटा एकदमै मान्छेहरूलाई मनुष्यकै आत्मामा आउने कुराहरू हो। त के भनिदिनु भयो त हामीलाई? एकदमै हजुरहरू त एकदमै दिदी, हजुरहरू त सच्चाइको माताहरू अरे भनेर भनिदिनु भयो, होइन? एउटा उदाहरणमा हामी माताभन्दा कम छौँ त, होइन? हामीले नराम्रो काम गरेको छौँ त? हाम्रो आत्मामा बस्ने दाताले सुरु सुरु काम गर्नुभएको छ। के काम त होइन? त्यो बाहिरको कुराले हामीलाई असर पार्छ। हामीभित्र को हुनुहुँदो रहेछ त? परमेश्वर दाता हुनुहुन्छ, होइन? माताको भन्दा पनि ठुलो ठुलो शिक्षाहरू हाम्रो दाताले दिनुभएको छ। त सच्चाइको पिताहरू अरे, मनमा बस्ने दाताले आऊ यता भन्नु भइरहेको छ त, होइन? बाहिरतिर किन रुमलेर हिँड्ने त? तपाईँहरूलाई कस्तो लाग्छ? हामीले बाहिर गर्ने कामहरू भन्दा पनि एकदमै आज मान्छेलाई एक रुपियाँ पैसा नलिकन, एक रुपियाँको चाहिँ फालफुल नदिइकन चाहिँ हामीले काम गरेको दाताले हाम्रो काम गर्नुभएछ भने हामी माताभन्दा कम रहेछौँ त, होइन? माताभन्दा खुङ्खारै रहेछौँ नि हामी, होइन? अब उसलाई कस्तो जवाब दिने त? तर उहाँले नचिनेर त्यस्तो भन्नुहुन्छ, होइन? आज हामी बोलेका, हामीले भनेका वचनहरू, स्वर्गका वचनहरू नपत्ने पनि हुनुहुन्छ, नसुन्ने पनि हुनुहुन्छ। जुन दिन एकदमै कान ठाडो गरेर सुन्नुहुन्छ, त्यो कानको जालोहरू उहाँको एकदमै प्रष्ट हुन्छ। त्यो दिन उहाँले पनि एकदमै यो कुराहरूलाई पर राखेर एकदमै परमेश्वरमा अगाडि सरिसक्नुहुन्छ। हरेक उहाँको पनि भन्नेहरूको पनि कामहरू बनिसक्यो, होइन? हामीले त्यसरी मागिदिनुपर्छ। हाम्रो आत्मामा को हुनुहुँदो रहेछ त? सर्वशक्तिमान दाता हुनुहुन्छ। त परमेश्वर पिता धन्यवाद गर्छु हजुरलाई एकदमै। आजदेखि हामी कुनैको पनि त्यस्ता कुराहरू सुनेर, कुनैको भ्रममा परेर हामी हिँड्ने छैनौँ। आज संसारमा यो यस्तो, यो यस्तो, यो जातको, यो धर्मको भनेर लडाइँ गरिरहेको छ। त हामीलाई सच्चाइ परिवारलाई कुनै पनि जातमा लड, कुनै पनि धर्ममा लड, कुनै लिडर लिडरमा झगडा गर, अगुवा अगुवामा झगडा गर भनेर हाम्रो अगुवाहरूले हामीलाई त्यो सिकाउनु भएको छ त? छैन, होइन? त हामी केमा छौँ त? परमेश्वरको स्वर्गमा छौँ। आजदेखि हाम्रो काम त्यस्तो हुँदैन। त संसारले नचिनेर उनीहरूले धोकामा परिरहेका छ। उनीहरू जुन दिन चिन्नुहुन्छ घोडा टेकेर आफै आउनुहुन्छ। त कहाँ आउनुहुन्छ त? परमेश्वरको राज्यमा। राजु श्रेष्ठ, राजु अधिकारी अगुवाहरू कहाँ कहाँ छ भनेर आउनुहुन्छ त? मलाई दुःख पर्यो, मलाई कष्ट पर्यो, मैले चिन्नु सकिनँ पिता, हजुर सत्यमा हुनुहुँदो रहेछ, साँच्चै नै मनको दाता हुनुहुँदो रहेछ, हजुर उद्धार गर्ने दाता हुनुहुँदो रहेछ भनेर आउनुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। हामीले पनि एकदमै बोलीमा सुधार गर्नुपर्छ। हामीले अगुवा लिडर हरेक, होइन, हजुरहरू पनि बोल्दाखेरि तिमीहरू कहाँ गएर आएको त, होइन, कुन ठाउँमा गयौ त भन्दा हामी त सुधार हुने ठाउँमा, बोली सुधार हुने, हाम्रो जीवन सुधार हुने ठाउँमा, हामीलाई चाहिँ अशान्तिबाट निको बनाउने ठाउँमा, शान्ति पाउने ठाउँमा गएको हो हजुर भनेर भन्नु सक्नु पर्यो। त्यसको ठेट जवाब दिनु सक्नु पर्यो। त बोलीहरू पनि एकदमै बोल्दाखेरि पनि एकदम सभ्य तरिकाले परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरो एकदमै शीतलो सन्तान, होइन, क्रोधमा पालिएका सन्तान होइन, नर्ममा भएका सन्तान भन्नुभएको छ भने हामीले पनि बोल्दा गवाई भन्दा एकदमै सोचेर सम्झेर एकदमै सभ्य तरिकाले कसैलाई पनि असर नपर्ने तरिकाले चाहिँ हामीले दिनु जान्नुपर्छ। त उहाँहरूले पनि जान्नु भएन भन्नुभयो, आफ्नो आफन्तले पनि चिन्नु भएको छैन। मलाई कष्ट पर्यो पो मैले चिने त, मेरो सासूहरूले त चिन्नु भएको थिएन।
हैन, मलाई जे पनि भन्नुहुन्थ्यो। तर मेरो घर परिवारमा कहिले पनि त्यस्तो भएन कि मेरो छोरा कुहिएको छ, मेरो नातिमा ब्लड क्यान्सर छ, तिमी गए मलाई हामीलाई पुग्छ भनेर सल्लाह दिनुभयो। त्यस्तै गरेर अधिकारी सरको पनि कति वाद विवादहरू हरेक हैन हरेक चिज आएको थियो। तर आज सम्पूर्ण परिवार एकजुट हुनुभयो। जस्तो लिडरहरूमा पनि एकदमै हजुरहरूमा पनि घर परिवारमा कोहीको श्रीमान आउनुभएको छैन, कसैको श्रीमती आउनुभएको छैन भने पनि परमेश्वर यो दिन पनि हजुरमा योग्य छ, हजुरले दिनुहुन्छ भनेर मागिसकेपछि सम्पूर्णलाई ए जाउ न ढिलो भइसक्यो नि भन्ने परमेश्वरले बनाउनुहुन्छ। त्यो दिन पनि परमेश्वरले दिनुहुन्छ भने हामीले पनि भन्दा कसैलाई पनि घोचपेच गरेर कसैलाई पनि नराम्रो नहुने हामीले बोल्नु हुँदैन। त हामी कस्तो सन्तान त एकदम आज्ञाकारी सन्तान, परमेश्वरको पालनहार हैन। एकदमै हामी चाहिँ कुहिएका थियौँ, सडेका थियौँ, बिग्रेका थियौँ, हामीमा एकदमै दुःख थियो। त्यो दुःखलाई पनि पुरै परमेश्वरले के गरिदिनु भयो? मलमपट्टि लगाइदिनु भयो। आज हामीलाई आत्मामा दुखेको, मनमा दुखेको बोलीमा मलमपट्टि लगाइदिने, यो सुधार गरिदिने बोली कसैमा पनि थिएन। त आज परमेश्वरले सचमा तिमीहरूले उद्धार पाऊ, ममा फर्क भनेर कसले भनिदिनु भयो त? परमेश्वरले भनिदिनु भयो। र हाम्रो दुखेका हरेकै कार्यमा पनि परमेश्वरले मलमपट्टि लगाइदिनु भयो हैन, ब्यान्डेजहरू गरिदिनु भयो, दुखाइबाट हटाइदिनु भयो। त आज कुनैमा पनि त्यस्तो खराबी चिज हामीमा छैन, आजदेखि छँदै छैन। त हामीमा खराबी चिज किन आउँछ त? उसलाई कसरी तल देखाउँ, कसरी यस्तो देखाउँ भन्ने आउँछ भने पनि परमेश्वर ममा पहिला त्यो सुधार आओस् र म उसकोमा सुधार गर्छु भनेर पहिला परमेश्वरमा फर्केर परमेश्वरसँग मतिर फर्क कष्ट आउँदा भन्नुभएको छ भने तुरुन्तै भित्तापट्टि फर्केर परमेश्वर यो चिज हटाइसक्नुभयो भनेर माग्नुहोस्। आजदेखि कुनैमा पनि कष्ट, दुःख, दलदल, पीडा, रोदन हरेक केही आउँदैन। त परमेश्वर को हुनुहुँदो रहेछ त? महान परमेश्वर, यति शीतल मन दिने परमेश्वर हुनुहुन्छ भने हामीले परमेश्वरमा एकदमै भजनमा, गवाईमा हामी उत्साहित हुने, वचनमा उत्साहित हुने, त्यो वचनको पालना कसले गर्ने? हामीले गर्ने। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त मान्छे हामी मनुष्य हो, छली मनुष्य हो भन्नुभएको छ परमेश्वरले। छली त बिल्कुल कति हुन्छ हुन्छ, तर हुनुभन्दा अगाडि सुध्रिनु जरुरी छ। हाम्रो पनि हरेक म पनि माग्ने थाङ्ने भएर बाटोमा बसेर मलाई शुद्ध मान्छेले के भन्नुहुन्थ्यो भने यति मोटो छ, यति राम्रा लुगा लाएको छ, त्यो बच्चाको फोटो राखेर पैसा माग्छ भनेर पनि भन्नुभयो। तर हामी, मेरो सासू म एकदम भित्तापट्टि फर्केर एकदमै रुएँ। त्यति बेला परमेश्वरको यो गाडेको वचन, यो स्वर्गको वचन हाम्रो आत्मामा थिएन, किनकि बाहिर बाहिर कसरी उपचार गर्ने होला, कसरी गर्ने होला। त परमेश्वरमा शक्ति सामर्थ्य रहेछ, उहाँले तयारी गर्नुहुन्छ भन्ने हाम्रो मनमा थिँदै थिएन। त परमेश्वरले भन्नुभएछ त्यही भएर तिमीहरू छली मनुष्य हो भन्नुभएको छ। त आज हामीलाई त्यो छलीबाट पनि फर्काएर ल्याएर तयारी मनुष्य भन्नुभएको छ, स्वस्थ मनुष्य भन्नुभएको छ। कसले त? परमेश्वरले। त आज सम्पूर्ण कुरा बाबुमा पनि ब्लड क्यान्सर छँदै छैन, हैन, कुनै पनि दुःख छैन। बाहिरको कुरा आफ्नै बुद्धिले गरिन्छ, हाम्रो कामले गरिन्छ, हरेक कुरा बाहिरको गरिन्छ। तर तिमीहरूमा शरीरमा भएका रोग चाहिँ मैले तुरुन्तै हटाउने छु, तर तिमीहरूले गरेको काम त्यो समय अनुसारले हटाउने छु भन्नुभएछ परमेश्वरले। त्यो गर्नुभएको छैन त। आज मेरो यो काम मिलेन अफिसमा, यो मेरो मुद्दा मामला मिलेन, यस्तो मिलेन भनेर हामी आत्तिन्छौँ नि, हाम्रो व्यवहार मिलेन भनेर। तर त्यो समय आएपछि परमेश्वरले थाम्नी नसक्नु गरेर बाटो खोल्नुहुन्छ, मिलाउनुहुन्छ। त्यो एकदमै धैर्य गर्नुपर्छ। तर रोग भनेको चिज हामीमा आएका कष्ट, शरीरमा भएका रोग पीडा परमेश्वरले यो जुन दिनदेखि रोमी 10:9 अंगीकार गर्यौँ, परमेश्वरको भवन कहाँ छ भनेर हामीले घोडा टेक्यौँ, त्यो दिनदेखि त्यो रोग चट भएर भाग्छ, हैन। आज कति गवाई सुन्नुभएको थियो नि, म एक गिलास पानी सारेर खानु नसक्ने मान्छे, म आएर 3 दिनमै मैले तयारी भएर 3 महिनामा मैले स्कुटी ल्याएँ, 3 दिनमा मैले पानी सारेर खाएँ, मैले कति पनि बच्चाहरूलाई माग्नु परेन भनेर अस्ति पनि सुन्नुभयो नि त रिता लामिछाने म्यामको गवाई।
त आज उहाँ एकदमै बेडमा सुतेर नसाको एकदमै चेप्टेर पुरै भएको, उहाँको ओस्ती म्यामको मेरो एकदमै पछाडिको मेरुदण्डमा नसा चेप्टेको मान्छे। त नसा चेप्टेको मान्छे कति कैयौँले अपरेसन गरेको छ, हामीलाई गर्नु परेको छ त? हजुर, हामीलाई गर्नु परेको छ त? हाम्रो अपरेसन जुन दिनदेखि परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ हजुर भन्दा हाम्रो अपरेसन रातभरि परमेश्वरले तयारी गरेर सिधा बनाइदिनु भयो हाम्रो हड्डीहरू, हैन? हाम्रो नसाहरू तयारी गरिदिनु भयो भने अब आउँदाखेरि जति पनि नसाको बिमारी हुनुहुन्छ, हड्डीको बिमारी हुनुहुन्छ, बिल्कुलै नडराउनुहोस्। परमेश्वरले मलाई खडा गराउनु हुँदो रहेछ। आज यो गवाई, यो वचनले मलाई तयारी, परमेश्वरका स्वर्गका वचनले मलाई तयारी भइसके पिता भन्नुहोस् त, जस्तो सुकै बातको बिमारी होस्, जस्तो सुकै कठिन जाडो होस्, परमेश्वरले तयारी गरिसक्नुभयो, ठिक गरिसक्नुभयो। त्यही भएर परमेश्वर भन्नुहुन्छ, तिमीहरूले उद्धार पाऊ, तिमीहरूले आशिष पाऊ, मेरो तिमीहरू पृथ्वीका सन्तानहरू आशिषी सन्तान भन्नुभएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज सम्पूर्ण कुरा ठिक भइसक्यो, ठिक गरिसक्नुभयो। त आज हामी रोगी छौँ त? रोगी छौँ? एकदम जोडले बोल्नुहोस्, के छौँ त? परमेश्वरमा हामी निरोगी छौँ, हैन? आज हाम्रो उद्धार कोमा रहेछ? परमेश्वर पितामा रहेछ, हैन? आत्माको दातासँग रहेछ भने बाहिरको कुराहरूमा हामी किन डराउने? त्यही भएर एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यही भएर डराउने काम बिल्कुलै नगर्नुहोस्। कतिपय यहाँनिर अब जाडो महिना छ, कोरोनाको समय छ, यस्तो छ भनेर सुनिन्छ, तर आज परमेश्वरले, अस्ति पनि सरले भन्नुभयो नि यहाँ मास्क लगाएको देख्नुभयो त भनेर, तर हाम्रो लागि मास्क बनिदिनु को त? परमेश्वर, होइन? जाडोको लागि सिरक डसना रुईहरू बनिदिनु को भए त? परमेश्वर। अनि हामीलाई त्यस्तो घुँडा दुख्ने, नसा दुख्ने हुँदै हुँदैन। त परमेश्वरमा सम्भव छ नि त, होइन? परमेश्वरले ठिक गरिसक्नुभयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज एक गिलास पानी नसार्ने दिन थियो, आज घैला बोकेर हिँड्नु सक्ने भयो। आज एउटा बाइक सार्नु नसक्ने थियो, पुरै डाँडामा चढाएर हिँड्नु सक्ने हुनुभयो। कुनै गाउँमा जानु नसक्ने हुनुहुन्थ्यो, त्यहाँ झमझम नाचेर जानु सक्ने हुनुभयो। कसै इष्टमित्रले बोलायो भने मेरो त आज ढाँड दुखेछ भन्नु, भारी बोकेर हिँड्नु सक्ने हुनुभयो। त काश्मीरा म्यामले अघि गवाई भन्नुभयो नि, मैले फेसबुकमा यस्तो लगाएको थिएँ, यस्तो भयो, मलाई वचनद्वारा चाहिँ मलाई उत्साहित बनाउनु भयो भनेर भन्नुभयो नि। तर सचमा के को लागि उत्साहित बनाइन्छ त? तिमी दरिलो हौ सन्तान भनेर परमेश्वरको वचन, कडा वचन निस्किन्छ। त कडा वचनले उहाँलाई तयारी पार्नुभयो। बिहान ज्वरो आएर निस्लट भएर चाहिँ लडेर फोटो लाउनु भएको मान्छे भरे मकै धान सबै सुन्तला बोकेर टुई टुई घर आउनुभयो अरे। अनि त्यो कसले गराइदिनु भयो त? यो परमेश्वरको स्वर्गको पक्का वचनले गराउनु भयो, धारिलो वचनले गराउनु भयो। दुई धारे तरवाल जस्तो वचन थियो, झटमा छर्नु भयो, चटमा काटेर त्यो भागी गयो। अब त्यसको सन्तानलाई त एकदमै धारिलो वचन छर्यो, म त अब यहीँ मर्ने भएँ भनेर सर्लक्क ज्वरोले छोडेर भागिहाल्यो। सुरु सुरु त्यत्रो भारी बोकेर घरतिर आउनुभयो कुरु कुरु, होइन? कसले गराउनु भयो त? परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदमै आज स्वर्गको वचन बोल्ने दिन, वाणी बोल्ने दिन, स्वर्गको कुरा गर्ने दिन, परमेश्वरसँग डाइरेक्ट हामी कुरा लाउने दिन। जे कष्ट छ, दुःख छ, सम्पूर्ण हामीले कुरा लाउँछौँ आज, होइन? सिक्छौँ परमेश्वरसँग। आज बुधबारको दिन मसँग बोल मेरो सन्तान भन्नुभएको छ। झुम्म नपर्नुहोस्, एकदम टाठो हुनुहोस्। टाठो हुनुभयो भने मात्रै परमेश्वरले मेरो सन्तान कति तेजिलो रहेछ, कति धारिलो रहेछ, म काम गर्नेछु भनेर हामीलाई झन् आशिष दिनुहुन्छ, झन् दरिलो बनाउनुहुन्छ। त यो वचन कसको त? परमेश्वरको। यो आशिष कसको? परमेश्वरको। हामी केही होइन, होइन? हामीलाई एउटा माध्यम बनाउनु भयो तपाईँ हामीलाई। तिमीहरू मेरो स्वरूपमा छौ भने तिमीहरू मेरो काम गर, राज्य राज्यमा, गाउँ गाउँ गएर, बस्ती बस्ती गएर चाहिँ एरिया एरियामा गएर मेरो काम गर, त्यसको घोषणा गर, मैले ठिक गरिसकेँ भनेर भन्नुभएको छ परमेश्वरले। त यो वचनले यो गवाईले आज यति दुःखको दिनको गवाईले पनि आज सुखमा ल्याइदिनु भयो। त परमेश्वर पितालाई धन्यवाद। र यस सम्पूर्णले हजुरहरूको घर परिवार, बच्चा बच्ची, अन्न अनाज एकदमै पशु पन्छीमा, एकदमै आरीमा, एकदम पिठोमा, हरेकमा खेत खेतमा परमेश्वरले छानी छानी आशिष डालिराख्नु भएको छ। सम्पूर्णलाई यस वचनले एकदमै यस गवाईले काम गरिसक्नुभयो र एकदमै आशिष दिइसक्नुभयो भन्दै एकदम परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।